सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको शीर्ष तहको नेताहरूबीचको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक वार्ता भए पनि सहमति हुन सकेको छैन।
नेपाल कम्युनिस्ट पार्टीको सचिवालय र स्थायी समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सञ्चालन गर्न र सरकार चलाउन नसकेको भन्दै राजीनामा माग भएपछि नेताहरूबीच विवाद चर्किएको हो।
नेपाल कम्युनिस्ट पार्टीको दोस्रो र तेस्रो तहका नेताहरूले पार्टीलाई विभाजन हुन नदिन र पार्टीलाई एकताबद्ध बनाएर राख्ने गरेको प्रयासलाई नेताहरूले जारी राखेका छन्।
वीरगञ्जको बिर्तामा रहेको अली अर्थो एन्ड ट्रमा सेन्टरमा उपचार गराउन भर्ना भएकी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 3 जना स्वास्थ्यकर्मीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 31 इस्लामपुरकी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोपमा अली अर्थो एन्ड ट्रमा हस्पिटलका स्वास्थ्यकर्मीहरू एहसान हुसैन, कृष्णदास र सर्फुद्दिन मियालाई बिर्ता प्रहरीले पक्राउ गरेको छ।
मकवानपुरको भीमफेदीमा कार्यरत प्रहरी निरीक्षक रामबालक राय यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 12,000 घुस लिएको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ।
नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल आयल निगममा ज्ञापन पत्र बुझाएको छ। मूल्यवृद्धि फिर्ता नगरिए कडा आन्दोलन गर्ने नेवी संघका महासचिव दीपक भट्टराईले बताउनु भएको छ।
ठाकुराम बहुमुखी क्याम्पस वीरगञ्जका कार्यालय सहायक किशोर चौधरी क्याम्पस प्रशासन र लेखा शाखामा भएका व्यापक भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गर्दै आमरण अनसनमा बस्नु भएको छ।
नेपालमा बिहिबारदेखि 4 दिनसम्म भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी पहिरोमा आहत हुनेहरूको उद्धार गर्नका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले तयारी सुरु गरेको छ।
30 वर्ष सेवा अवधिका कारण अवकाश पाउनुभएका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले नेपाल प्रहरीलाई कमजोर बनाएर शक्ति केन्द्रहरूको रजगज गरेको आरोप लगाउनु भएको छ। उहाँले शक्ति केन्द्रको नाम भने उल्लेख गर्नु भएको छैन।
वीरगञ्ज महानगरपालिकाले कोरोना भाइरस संक्रमणको अवस्था र रोकथामको विषयमा सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरी सुझाव लिएको छ। सरोकारवालाहरूसँग कोरोना भाइरसको संक्रमण रोक्नको लागि गरिने उपायबारे पनि छलफल भएको थियो।
नेपाल कम्युनिस्ट पार्टीका नेता पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चिनिया राजदूत हु याङचीको राजनीतिक भेटघाटलाई बचाउ गर्नुहुँदै नेताहरूसँगको भेटवार्ता सामान्य भएको बताउनु भएको छ।
सरकारले कोरोना भाइरसको संक्रमणबाट जोगिन सर्वसाधारणलाई अनिवार्य मास्क लगाउन भने पनि प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ अधिकारीहरूले सरकारी निर्देशनको उल्लङ्घन गरिरहेको देखिएको छ।
नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूले पार्टीभित्रको विवाद केन्द्रीय कमिटिको बैठकबाट गरिनुपर्ने भन्दै केन्द्रीय कमिटिको बैठक बोलाउन हस्ताक्षर संकलन गरेका छन्।
विश्व स्वास्थ्य संगठनबाट अमेरिका अलग भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसंघलाई औपचारिक रूपमा अमेरिका विश्व स्वास्थ्य संगठनबाट अलग भएको जानकारी गराएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वमा कोरोना भाइरस फैलाउने चीनको पक्षमा विश्व स्वास्थ्य संगठनले काम गरी कोरोनाको यथार्थ लुकाएको आरोप लगाउँदै आएका थिए।
देशको राजधानी काठमाडौँमा कोरोना भाइरसको संक्रमण फैलिँदै गए पनि सरुवा रोग निवारण महाशाखाले मानिसको भिडभाड लाग्ने सरकारी कार्यालय कर्मचारी र सुरक्षाकर्मीको PCR परीक्षण गर्ने भएको छ। बाराको सिमरा उपमहानगरपालिका वडा नम्बर 24 मा पर्ने दुधौरा खोलामा तटबन्ध निर्माण गर्न भनी गठन गर्न लागि उपभोक्ता समितिको विषयलाई लिएर विवाद भई दुई पक्षबीच झडप हुँदा 6 जना घाइते भएका छन्।
प्रहरी महानिरीक्षक पदबाट 30 वर्ष अवधिको कारण ठाकुर प्रसाद गेवालीले अवकाश लिनुभएपछि उहाँको स्थानमा बढुवा हुनुभएका शैलेश थापा छेत्रीले आजबाट पदभार ग्रहण गर्नुभएको छ।
चितवनको भरतपुर अस्पतालले कोरोना भाइरस संक्रमितको मात्र उपचार गर्दै आएकोमा अबदेखि मृगौलाको रोगीहरूको पनि उपचार गर्ने भएको छ। अस्पतालका डाक्टर सन्तोष गुरुङले मृगौला रोगीको लागि डायलिसिस सेवा सुरु गरिएको बताउनु भएको छ।
सिन्धुपाल्चोकको बाह्रविसेमा बाढी पहिरोमा परी 12 घर बगेको छ। बाढी पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 15 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
बाढीमा परेकाहरूको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीद्वारा उद्धार गरिएको छ। उद्धार गरिएका 4 जना घाइतेलाई नेपाली सेनाको हेलिकप्टरद्वारा काठमाडौँ पुर्याइएको छ।
भारतीय सञ्चार माध्यमले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको भ्रामक समाचार प्रसारण गरेर नेपालको बदनामी गरेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले आरोप लगाउनु भएको छ।
नेपालको लागि चिनिया राजदूत हु यान्सीको विषयमा पनि भारतीय सञ्चार माध्यमले अनर्गल प्रचार गरेको भन्दै नारायण काजी श्रेष्ठले खेद व्यक्त गर्नुभएको छ।
नारायणी यातायात व्यवस्था कार्यालय वीरगञ्जमा सेवाग्राहीहरूको भिड लाग्ने गरेकोले कोरोना भाइरसको संक्रमण फैलन सक्ने खतरा बढेको छ।
नेपाल वायु सेवा निगमको 4 जना पाइलटसहित 13 जना कर्मचारी कोरोना भाइरसबाट संक्रमित भएका छन्। संक्रमितहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको निगमले जनाएको छ।
बाढी पहिरो पीडितहरूको उद्धार गर्नका लागि तत्काल टोली खटाउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारसँग माग गर्नुभएको छ। बाढीमा परी मृत्यु हुनेहरूको परिवारलाई राहत दिन पनि देउवाले माग गर्नुभएको छ।
रोजगारीको लागि दक्षिण कोरिया जान सम्पूर्ण प्रक्रिया पूरा गरेका युवाहरू सरकारी ढिला सुस्तीको कारण जान नपाएपछि विरोधमा उत्रिएका छन्। कोरिया जान नपाएका युवाहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए।
रसुवागढी व्यापारिक नाका खोलिए पनि चीनबाट आयात भएको मालसामान भन्सारमा अड्किएको छ। व्यापारीका प्रतिनिधिहरू मालसामान छुटाउन जान नसकेको कारण मालसामान भन्सारमै रोकिएको हो।
राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकता भई गठन भएको जनता समाजवादी पार्टी विधिवत निर्वाचन आयोगमा दर्ता भएको छ। भोलिसम्म आयोगले दल दर्ताको प्रमाणपत्र दिने एक नेताले बताएका छन्।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोक जिल्लाको बाह्रविसेमा गएको पहिरो र पहिरोले पुरिएका क्षतिको निरीक्षण गर्नुभएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सिन्धुपाल्चोकमा गएको विनाशकारी पहिरो पीडितहरूको उद्धार र घाइतेको उपचारमा कुनै पनि किसिमको कसर बाँकी नराख्ने बताउनु भएको छ।
विश्वमा एकै दिनमा अहिलेसम्मकै बढी कोरोना संक्रमित फेला परेको छ। विश्व स्वास्थ्य संगठनले जनाए अनुसार 24 घण्टामा 2,13,000 कोरोना संक्रमित फेला परेको छ।
नेपालमा गएको 24 घण्टामा 108 जना कोरोना संक्रमित भेटिएका छन्, जसमध्ये हालसम्म 16,531 जना कोरोना संक्रमित भेटिएका छन् भने 35 जनाको मृत्यु भएको छ। 7,891 जना भने निको भएर घर फर्केका छन्।